अब सुरुमा हामी आज 2.1 सल्भ गर्छौँ, क्वेसन नम्बर 2.1। यसमा हामीलाई सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बना भनेको छ। हिजो हामीले यसको फर्मेट हेऱ्यौँ, सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको हिजो हामीले फर्मेट हेऱ्यौँ अनि मल्टीको पनि हेऱ्यौँ र हामीले हिजो रिटेन अर्निङको पनि फर्मेट हेरेको थियौँ। आज हामी सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बनाउन सिक्छौँ अनि मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउन पनि सिक्छौँ र रिटेन अर्निङ पनि बनाउन सिक्छौँ। ल, कुन च्याप्टर हो सर भन्ने हुन्छ, यो च्याप्टर 2 हो है, च्याप्टर 2 हो। कुन पब्लिकेसन हो सर भन्ने हुन्छ, यो अस्मिता पब्लिकेसनको बुक होला सायद, अस्मिता पब्लिकेसनको होला, अस्मिता पब्लिकेसनकै बुक हो यो। ल ल, अब आज हामी सुरुमा प्रब्लम नम्बर 2.1 सल्भ गर्छौँ। मैले तपाईँलाई भनिसकेँ, हामी सबै प्रब्लमहरू सल्भ गर्दैनौँ, हामी एक दुईवटा प्रब्लमहरू छानेर हामीहरूको कन्सेप्ट क्लियर हुने गरी क्वेसन्सहरू चाहिँ सल्भ गर्छौँ। अब तपाईँहरूलाई प्र्याक्टिसै गर्न मन छ भने चाहिँ तपाईँले अरू पनि प्र्याक्टिस गर्दा भयो। मैले तपाईँहरूलाई पढाउँदाखेरि चाहिँ सिलेक्टेड क्वेसन्सहरू छानेर क्वेसन्सहरू चाहिँ सल्भ गराउँछु है त। ल हेर्नु त, अब यो प्रब्लम नम्बर 2.1 हेर्नु, सायद देखिरहेको होला स्क्रिनमा। के छ, क्लियर आइरहेको छ भन्नु त? तपाईँले बुझिराख्नु भएको छ, मैले अर्को फोनबाट पनि चेक गरिरहेको छु, अलिअलि देखिरहेको छ स्क्रिनमा। हेर्नु त, यो 2.1 हेर्नु, 2.1मा के भन्दैछ भनेदेखि इन्कम स्टेटमेन्ट भनेर माथि भनेको छ, the trial balance of Vivek Enterprises as on December 31, 2017 is given below भन्दैछ। यहाँनिर हामीलाई विवेक इन्टरप्राइजेसको चाहिँ ट्रायल ब्यालेन्स दिएको छ, यहाँनिर ट्रायल ब्यालेन्स दियो, सर्भिस रेभेन्यू भनेर दिएको छ, सप्लाइज एक्सपेन्सेस भनेर दिएको छ, अनि वेजेस एक्सपेन्सेस छ, रेन्ट एक्सपेन्सेस छ, युटिलिटी एक्सपेन्सेस छ, एडभर्टाइजिङ एक्सपेन्सेस छ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ, इन्ट्रेस्ट एक्सपेन्सेस छ, gain on sale of equipment भनेर दिएको छ, एक्स्ट्रा अर्डिनरी लस भनेर दिएको छ, अनि इन्कम ट्याक्स एक्सपेन्सेस भनेर दिएको छ है। यो इन्कम ट्याक्स एक्सपेन्सेस चाहिँ 40% छ, अनि रिक्वायर्डमा सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बना भनेको छ। अब तपाईँहरूलाई सम्भवतः यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट चाहिँ एक्जाममा नआउला, तर पनि हामी एक दुईवटा प्रब्लम चाहिँ सल्भ गर्छौँ है। केही गरी आइहाल्यो भने, 5 नम्बरमा आइहाल्यो भने तपाईँलाई सजिलो हुन्छ। ल अब हामी यसलाई सल्भ गर्छौँ है। क्वेसन चाहिँ यही हो, तपाईँहरूलाई 5 नम्बरमा आउन सक्छ, केही गरी आइहाल्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ प्र्याक्टिस गर्नुभएको छ भने है त। ल हामीले के गर्नु पर्यो भनेदेखि यसले रिक्वायर्डमा सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बना भनेको छ, हामीले यो अब सल्भ गरौँ है। ल यो 2.1 कम्पनीको नाम लेखौँ सुरुमा, विवेक इन्टरप्राइजेस भनेर दिएको छ, BIVEK Vivek Enterprises, EN Enterprises, single step income statement भनौँ, single step income statement, single step income statement for the year ended 2017 December 31 भनेर लेखिदिउँ, December 31। यहाँ पार्टिकुलर्स भन्ने, यतातिर अमाउन्ट, यहाँ पनि अमाउन्ट भनिदिउँ। ल अब हेर्नु त, सबैभन्दा सुरुमा हामीले के खोज्नु पर्यो त? रेभेन्यू खोज्नु पर्यो है। सबैभन्दा सुरुमा अब म्यानुफ्याक्चरिङ कम्पनी हो भने सेल्स रेभेन्यू खोज्नु पर्यो होइन। नन म्यानुफ्याक्चरिङ कम्पनी हो अथवा सर्भिस कम्पनी हो भने सर्भिस रेभेन्यू हुन्छ, त्यही भएर सर्भिस रेभेन्यू खोज्नु। यहाँनिर हामीलाई अघि नै यसो हेर्दाखेरि सर्भिस रेभेन्यू भनेर दिएको थियो है। यहाँनिर सर्भिस रेभेन्यू भनेर दिएको थियो। यो हाम्रो सर्भिस कम्पनी रहेछ, त्यही भएर सर्भिस रेभेन्यू भनेर दिएको रहेछ। हामीले सर्भिस रेभेन्यू भनेर लेखिदियौँ है। मैले तपाईँलाई हिजो यसको फर्मेट पनि देखाएको थिएँ बुकबाट। ल, सर्भिस रेभेन्यू भन्ने, सर्भिस रेभेन्यू भनेर कति दिएको छ भनेदेखि 11 लाख रुपियाँ दिएको छ सर्भिस रेभेन्यू है। 11 लाख रुपियाँ हामीलाई सर्भिस रेभेन्यू दिएको छ। यहाँ 11 लाख रुपियाँ लेखिदिउँ। त्यस पछाडि हामीले के गर्नु पर्यो भन्नु त, हिजोको फर्मेट तपाईँलाई कतिको याद छ? सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा हामीले सबैभन्दा सुरुमा टोटल रेभेन्यू कति छ त्यो निकाल्नुपर्छ है। हामीले सर्भिस रेभेन्यू भनेर लेख्यौँ। अब अरू इन्कमहरू छ भने हामीले के गर्नु पर्यो त, जोड्नु पर्यो। एड अदर इन्कम भन्ने, अदर इन्कम, अरू इन्कमहरू छ भने हामीले के गर्नु पर्यो त, जोड्नु पर्यो। अरू इन्कमहरू के के दिएको छ हेर्नु त, यहाँनिर हेर्नु ल, ध्यान दिएर हेर्नु। अरू इन्कम हामीलाई के के दिएको छ, यो त एक्सपेन्सेस भयो, यो पनि एक्सपेन्सेस, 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 सबै एक्सपेन्सेस एक्सपेन्सेस छ। यहाँनिर हेर्नु त है, gain on sale of equipment भनेको चाहिँ इक्विपमेन्ट बेच्दाखेरि चाहिँ फाइदा भएको रहेछ। हो, यो अर्को इन्कम भयो, यसलाई पनि हामीले के गर्नु पर्यो, जोड्नु पर्यो। अनि अरू भनेको सबै हामीलाई एक्सपेन्सेसै दिएको छ। यहाँनिर एउटा लस दिएको छ। यो gain on sale of equipment भनौँ। Gain on sale of equipment, equipment बेच्दाखेरि चाहिँ फाइदा भएको रहेछ। इक्विपमेन्ट बेच्दाखेरि कति फाइदा भएको छ भनेदेखि 50,000 चाहिँ फाइदा भएको रहेछ। यसलाई डाइरेक्ट यतै लगेर देखाइदिँदा भइहाल्यो होइन, 50,000। ल जोडौँ अब, यो सबैलाई जोड्यो भने हामीहरूको टोटल रेभेन्यू आउँछ। टोटल रेभेन्यू 11,50,000 हुने भयो नि त। 11,50,000, 11,50,000 चाहिँ टोटल रेभेन्यू भयो। अब हामीले के गर्नु पर्यो भन्नु त, अब हामीले यसमा अरू सबै एक्सपेन्सेसहरू घटाउनु पर्यो होइन। सबै जति पनि एक्सपेन्सेसहरू छ त्यसलाई हामीले घटाउनु पर्यो। लेस भन्ने, LESS lace. हामीले के गर्नु पर्यो त, सबै एक्सपेन्सेसहरू घटाउनु पर्यो। यहाँनिर हामीलाई अरू के के एक्सपेन्सेसहरू दिएको छ, सप्लाई एक्सपेन्सेस भनेर दिएको छ, हेर्नु त है, सप्लाई एक्सपेन्सेस भनेर दिएको छ, वेजेस एक्सपेन्सेस भनेर दिएको छ, रेन्ट एक्सपेन्सेस भनेर दिएको छ, युटिलिटी एक्सपेन्सेस भनेर दिएको छ, एडभर्टाइजिङ एक्सपेन्सेस भनेर दिएको छ, जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ होइन, अनि एक्स्ट्रा अर्डिनरी लस भनेर दिएको छ। हो, यो सबै एक्सपेन्सेसहरू भयो, यसलाई हामीले घटाउनु पर्यो है। यो घटाउन थालौँ अब। ल, सबैभन्दा सुरुमा सप्लाई एक्सपेन्सेस भनौँ, सप्लाई एक्सपेन्सेस, सप्लाई एक्सपेन्सेस भनिदिने। सप्लाई एक्सपेन्सेस कति दिएको छ? सप्लाई एक्सपेन्सेस हामीलाई 80,000 दिएको छ। तपाईँले बुक हेर्नु ल, मलाई यहाँनिर देखाउँदै गर्न अलिकति अप्ठ्यारो हुन्छ। 80,000 सप्लाई एक्सपेन्सेस छ। त्यस पछाडि अर्को हामीलाई दिएको छ वेजेस एक्सपेन्सेस, वेज एक्सपेन्सेस भनौँ। वेज एक्सपेन्सेस कति छ भनेदेखि वेज एक्सपेन्सेस 6,60,000 छ, 6,60,000। त्यस पछाडि हामीलाई अर्को रेन्ट एक्सपेन्सेस भनेर दिएको छ है। रेन्ट एक्सपेन्सेस भन्नु, rent expenses कति दिएको छ? रेन्ट एक्सपेन्सेस भनेर हामीलाई 70,000 दिएको छ। यो 70,000 छ रेन्ट एक्सपेन्सेस। अलिकति फर्मेट लामो बनाउँ यो। ल, अर्को हामीलाई के छ? अर्को हामीलाई युटिलिटी एक्सपेन्सेस भनेर दिएको छ। युटिलिटी एक्सपेन्सेस भन्नु, युटिलिटी एक्सपेन्सेस कति छ त? युटिलिटी एक्सपेन्सेस भनेर हामीलाई 40,000 दिएको छ। सबै खर्चहरू घटाउनु पर्यो ल। यसमा हामीले सबैभन्दा सुरुमा टोटल रेभेन्यू निकाल्छौँ होइन। यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा हामीले सबैभन्दा सुरुमा टोटल रेभेन्यू निकाल्छौँ, अनि त्यसमा जे जति पनि खर्चहरू छ अथवा लसेसहरू छ त्यसलाई हामीले के गर्छौँ त? त्यसलाई हामीले लेस गर्छौँ। अर्को हामीलाई के दिएको छ? एडभर्टाइजिङ एक्सपेन्सेस भनेर दिएको छ 80,000। एडभर्टाइजिङ एक्सपेन्सेस यो 80,000 दिएको छ। अनि हामीलाई अर्को जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ। General and administrative ADM expenses भनेर मैले लेखिदिएँ। यो हामीलाई कति दिएको छ भनेदेखि यो 20,000 दिएको छ, 20,000 रुपियाँ दिएको छ। त्यस पछाडि हामीलाई इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ, INTEREST interest expenses. Interest expenses भनेर कति दिएको छ भनेदेखि 20,000, सरी इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 15,000 दिएको छ। यो हामीलाई 15,000 दिएको छ इन्ट्रेस्ट एक्सपेन्सेस। त्यस पछाडि हामीलाई अर्को एक्स्ट्रा अर्डिनरी लस भनेर दिएको छ, यो पनि राख्नु पर्यो। EXTRA extra ordinary loss भनेर दिएको छ। एक्स्ट्रा अर्डिनरी लस भनेर हामीलाई 40,000 दिएको छ, यो हामीले राख्नु पर्यो। ल यति हामीलाई खर्चहरू दिएको छ है, यति खर्चहरू र लसेसहरू दिएको छ। यहाँनिर अरू सबै खर्चहरू छ, एउटा लस छ, यो लसलाई पनि हामीले घटाउनु पर्यो। ल यो सबै जोड्नु त कति आउँदो रहेछ साथीहरू? तपाईँहरूले पनि क्यालकुलेसन गरेर लेख्नु त च्याटमा कति आउँदो रहेछ, म पनि जोड्छु, तपाईँले पनि लेख्नु। ल यहाँनिर टोटल एक्सपेन्सेस भनौँ, टोटल एक्सपेन्सेस 80,000 प्लस 6,60,000 प्लस 70,000 प्लस 40,000 प्लस 80,000 प्लस 20,000 plus 15,000 plus 40,000 गर्दाखेरि 1005 अनि 000 हो, 1005000। ल हेर्नु त यो कति आयो भनेदेखि 1005 1 2 3 जिरो आयो। यसलाई हामी बी नाम दिन्छौँ, यसको नाम बी हो। यो माथि टोटल रेभेन्यूको नाम के हो त? टोटल रेभेन्यूको नाम भनेको ए हो है। माथि टोटल रेभेन्यूको नाम ए हो, यसको नाम बी हो। यसलाई हामीले के गर्नु पर्यो त? यता लगेर देखाइदिने, यो साइडमा लगेर देखाइदिने। यसलाई पनि यसरी तपाईँहरूले ट्याक्क लगेर यता देखाउँदा पनि हुन्छ यसलाई होइन। यो 1005 1 2 3 जिरो यो हामीहरूको टोटल रेभेन्यू भयो होइन, सरी टोटल एक्सपेन्सेस भयो। अब हामीले के गर्नु पर्यो भनेदेखि यो माथि एसँग चाहिँ बी लेस गर्नु पर्यो। एसँग बी लेस गरेर आएको जुन अमाउन्ट हुन्छ त्यसलाई हामी net income before tax भनेर भन्छौँ है। हेर्नु त त्यो 11 5 अनि 4 0, 11 अनि 5 अनि 4 0मा यो घटाउँदाखेरि यो कति आउँछ भनेदेखि यो 1,45,000 आउने रहेछ है। 1,45,000 आउँछ, त्यो पनि प्लसमा आउँछ। प्लसमा आयो भने यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ net income before tax, net income before tax भन्छ। नेट इन्कम बिफोर ट्याक्स है। नेट इन्कम बिफोर ट्याक्स आयो 1,45,000। यो कति आयो त? 1,45,000। अब यसमा हामीले के गर्नु पर्यो? लेस गर्नु पर्यो। लेस ट्याक्स हामीले के गर्नु पर्यो त? लेस गर्नु पर्यो। लेस LESS lace tax भन्नु पर्यो। ट्याक्स अथवा इन्कम ट्याक्स भन्दा पनि भयो। ट्याक्स हामीलाई 40% दिएको छ होइन। यो ट्याक्स एक्सपेन्सेस भनौँ अथवा इन्कम ट्याक्स एक्सपेन्सेस भन्दा पनि भयो। यो कति पर्सेन्टेज छ त? यो भनेको 40 40% छ। यसको 40% निकाल्नु पर्यो। यसको 40% कति हुन्छ? यसको 40% भनेको 58,000 हुन्छ है। 58,000 हुन्छ ल, यो 58,000 हुन्छ। अनि लेस गर्नु पर्यो, 1,45,000सँग लेस गर्नु पर्यो 1,45,000 minus यो लेस गर्दाखेरि आउँछ 87,000, 87,000 आउँछ। यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ net income, net income after tax भन्दा भयो, अथवा यसलाई हामी नेट इन्कम भनेर भन्छौँ। 1,45,000मा 58,000 घटाउँदाखेरि 87,000 चाहिँ यसको एन्सर आउने रहेछ। ल, यसरी तपाईँहरूले सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट चाहिँ प्रिपेयर गर्नुपर्छ है। अब तपाईँले यहाँनिर केही कन्फ्युजन छ भने सोध्नु, नभए हामी अर्को क्वेसनतिर जान्छौँ है त। के छ तपाईँहरूले यहाँनिर केही कन्फ्युजन छ भने भन्नु। यसमा तपाईँहरूलाई केही कन्फ्युजन छ भने सोध्नु, नत्र म अर्को क्वेसनतिर गएँ है। यो एकदमै सिम्पल छ होइन। यसमा हामीले सबैभन्दा सुरुमा टोटल रेभेन्यू निकाल्नु पर्यो, अनि टोटल रेभेन्यूमा जति पनि एक्सपेन्सेसहरू लागेको छ त्यो एक्सपेन्सेसहरू घटाउनु पर्यो। घटाइसके पछाडि नेट इन्कम बिफोर ट्याक्स आउँछ, अनि हामीले त्यसमा ट्याक्स चाहिँ लेस गर्नु पर्यो र हामीहरूको फाइनल एन्सर यानि कि नेट इन्कम चाहिँ आउँछ है त। ल, यसमा तपाईँहरूलाई त्यस्तो डाउट नहोला, एकदमै सिम्पल एकदमै बेसिक टाइपको क्वेसन थियो, तपाईँहरूलाई 5 मार्क्समा आउन सक्छ, तर अहिलेसम्म सोधेको छैन, आउने चान्स चाहिँ छ है त। ल, अब यसमा तपाईँहरूले बुझ्नुहुन्छ, त्यस्तो अप्ठ्यारो भएन। अब हामी के गरौँ भनेदेखि प्रब्लम नम्बर 2.2 छ। यो 2.2मा चाहिँ हामीलाई सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट पनि बना भनेको छ होइन। यसमा हामीलाई सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बना भनेको छ, मल्टी स्टेप पनि बनाउनु भनेको छ र स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि बना भनेको छ। यो तिनटै कुराको कन्सेप्ट हिजो हामीले पढिसकेका छौँ होइन। सो अब हामी यो प्रब्लम नम्बर 2.2 पनि सल्भ गर्छौँ है। हेर्नु त, यसमा हामीलाई पछाडि भनेको छ, पछाडि हामीलाई रिक्वायर्डमा सिङ्गल स्टेप बना भनेको छ, मल्टी स्टेप अनि स्टेटमेन्ट अफ रिटेन अर्निङ बना भनेको छ। हेर्नु त के दिएको छ भनेदेखि क्वेसनमा हामीलाई एउटा सिम्फोनिक ट्रेडिङ कम्पनीको यो केही इन्फर्मेसनहरू दिएको रहेछ होइन, केही इन्फर्मेसनहरू दिएको छ डिसेम्बर 31, 2017को। यहाँनिर स्यालेरिज अफ सेल्सम्यान भनेर दियो 12,000, सेल्सम्यानको स्यालेरी दिएको रहेछ। यो सेल्सम्यानको स्यालेरी चाहिँ 12,000 दिएको छ। त्यस पछाडि सेल्स रेभेन्यू भनेर हामीलाई 5,50,000 दिएको छ, यहाँनिर सेल्स रेभेन्यू दिएको छ। माथि हामीलाई सर्भिस रेभेन्यू दिएको थियो, यहाँनिर सेल्स रेभेन्यू दिएको छ। यो हामीहरूको म्यानुफ्याक्चरिङ कम्पनी रहेछ सायद होइन। अनि स्यालेरी एक्सपेन्सेस भनेर दिएको छ, डेप्रिसिएसन एक्सपेन्सेस भनेर दिएको छ, यो अटोमोबाइलको डेप्रिसिएसन दियो। अनि कस्ट अफ गुड्स सोल्ड भनेर दिएको छ, loss on sales of old vehicle भनेर दिएको छ, डिभिडेन्ड कति रिसिभ गरेको छ त्यो कुरा पनि दिएको छ। अनि इन्ट्रेस्ट एक्सपेन्सेस पनि दिएको छ होइन, इन्ट्रेस्ट एक्सपेन्सेस दियो, एडभर्टाइजमेन्ट पनि दिएको छ, सप्लाइज एक्सपेन्सेस पनि दिएको छ, डिभिडेन्ड पेड पनि दिएको छ, अनि डेप्रिसिएसन एक्सपेन्सेस पनि दिएको छ, यो ल्यान्ड इम्प्रुभमेन्टको लागि भनेर दिएको छ। अनि रिटर्न अर्निङ भनेर दियो यहाँनिर है। अनि ट्याक्स रेट हामीलाई 25% दिएको छ। नोटमा के भन्नु, the automobile was used to deliver the goods to the client's location भन्दैछ है। अटोमोबाइल चाहिँ गुड्सहरू डेलिभर गर्नको लागि होइन, क्लाइन्टहरूको लोकेसनमा चाहिँ गुड्सहरू डेलिभर गर्नको लागि प्रयोग गरेको थियो भनेर भन्दैछ है। यसरी हामीलाई यसले यहाँनिर इन्फर्मेसनहरू दिएको छ होइन। त्यस पछाडि यता रिक्वायर्ड पछाडि छ, रिक्वायर्डमा के भन्दैछ भनेदेखि सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बना भन्नु पहिलो नम्बरमा, अनि दोस्रो नम्बरमा हामीलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट बना भन्नु र तेस्रो नम्बरमा चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङ बना भनेर भन्दैछ है त। ल, अब हामी यसलाई पनि सल्भ गर्छौँ होइन, यसलाई पनि सल्भ गर्छौँ। त्यसको लागि हामीले फर्मेट बनाउनु पर्यो। ल, ल, प्रब्लम नम्बर 2.2 हेर्नु है, प्रब्लम नम्बर 2.2 हेर्नु। यसमा हामीलाई कम्पनीको नाम के दिएको छ, SYMPHONIC भनेर हामीलाई कम्पनीको नाम दिएको छ। यो ट्रेडिङ कम्पनी हो होइन, ट्रेडिङ कम्पनी भनेर दिएको छ। अनि त्यस पछाडि अब हामीले सबैभन्दा सुरुमा यो एक नम्बरको हामीले सोल्युसन गर्दैछौँ। एक नम्बरमा है, सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट भन्नु, single step income statement Income statement for the year ended 2017 भनेर भनिदिउँ है। 2017 December 31। ल, यहाँनिर पार्टिकुलर्स भनेर भनिदिउँ, पार्टिकुलर्स। त्यस पछाडि यतातिर अमाउन्ट, अनि यहाँ पनि अमाउन्ट भनेर लेखिदिउँ ल। ल, अब हेर्नु त, सबैभन्दा सुरुमा हामीलाई रेभेन्यू चाहियो होइन, सेल्स रेभेन्यू। यो त सेल्स रेभेन्यू दिएको छ कि सर्भिस रेभेन्यू दिएको छ, के दिएको छ त्यो हेर्नु पर्यो। यहाँनिर हामीलाई सेल्स रेभेन्यू भनेर 5,50,000 दिएको छ है। सेल्स रेभेन्यू भन्ने, सेल्स REVENUE, sales revenue कति दिएको छ? सेल्स रेभेन्यू भनेर हामीलाई 5,50,000 दिएको छ है। 5,50,000 छ। अरू इन्कम छ कि छैन त्यो पनि हेर्नु ल। अरू इन्कम छ कि छैन? सेल्स रेभेन्यू भनेर 5,50,000 दियो, यसलाई मैले यो साइडमा लेखिदिएँ ल, 5,50,000, 5,50,000 चाहिँ हामीलाई सेल्स रेभेन्यू दिएको छ। अनि अब अरू इन्कमहरू दिएको छ कि छैन? एड हामीले अदर इन्कम गर्नु पर्यो नि त यहाँनिर है। एड के गर्नु पर्यो त? अरू इन्कमहरू जोड्नु पर्यो। अदर इन्कम, अरू जे जति पनि इन्कमहरू छ, आम्दानीहरू छ, त्यो आम्दानीहरूलाई हामीले जोड्नुपर्छ। अब यहाँनिर हामीलाई अरू इन्कमहरू दिएको छ कि छैन एकचोटि हेर्नु त। अरू इन्कम त्यस्तो खासै दिएको छ जस्तो मलाई लागेको थिएन। हेर्नु त, यो सबै खर्चहरू मात्रै छ। यहाँ डिभिडेन्ड रिसिभ भनेर दिएको रहेछ होइन। डिभिडेन्ड रिसिभ त यहाँनिर जाँदैन हामीहरूको। डिभिडेन्ड रिसिभ भनेको सायद डिभिडेन्ड रिसिभ त जान्छ नि, यहीँ जान्छ होइन र? डिभिडेन्ड रिसिभ यहीँ जान्छ। डिभिडेन्ड पेड गराएको छ भने चाहिँ अर्को टपिकमा जाने भयो होइन। डिभिडेन्ड रिसिभ जान्छ, डिभिडेन्ड पेड गरेको छ भने चाहिँ अर्को टपिक स्टेटमेन्ट अफ रिटर्न अर्निङमा जान्छ। यसलाई हामीले राख्नु पर्यो भने त डिभिडेन्ड रिसिभ छ, डिभिडेन्ड पेड गरेको अर्को टपिकमा जाने भयो। यो रिटर्न अर्निङमा डिभिडेन्ड रिसिभ गरेको छ। अरू के छ त्यस्तो हेर्नु त, अरू इन्ट्रेस्टहरू रिसिभ गरेको छ भने त्यो पनि जान्छ। सम्पत्तिहरू बेच्दाखेरि फाइदा भएको छ भने त्यो पनि राख्नु पर्यो। डिभिडेन्ड रिसिभ मात्रै रहेछ, यसलाई चाहिँ राखौँ है त। ल, डिभिडेन्ड रिसिभ भनेर भनौँ, DIVIDEND, dividend receive, RECEIVED। Dividend कतिको रिसिभ गरेको छ? डिभिडेन्ड रिसिभ भनेर हामीलाई 2000 रुपियाँ दिएको छ होइन त। र 2000को डिभिडेन्ड चाहिँ रिसिभ गरेर रहेछ है। 2000 मैले डाइरेक्ट यतै लेखिदिएँ ल, धेरै भएको भए चाहिँ यो सबै यता लेखेर यतातिर जोड्नु पर्थ्यो। ल, डिभिडेन्ड रिसिभ यहाँनिर मैले सिधै यतातिर लेखिदिएँ, 2000 छ। ल, यो जोड्नु पर्यो। अब अरू केही पनि छैन, हामीले टोटल रेभेन्यू निकालौँ यतिलाई जोडेर। टोटल रेभेन्यू भनिदिउँ, total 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 REVENUE, total revenue भनेको 5,52,000 आउने भयो नि त। ल, यतातिर 5,52,000, 5,52,000 हुने भयो। त्यस पछाडि हामीले के गर्नु पर्यो? अब हामीले लेस गर्नु पर्यो। लेस गरिदिउँ यतातिर, LESS lace भनौँ नि। अब हामीले के गर्नु पर्यो? सबै खर्चहरू घटाउनु पर्यो है। यसमा हामीले सबैभन्दा सुरुमा टोटल रेभेन्यू निकाल्नुपर्छ होइन। सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा सबैभन्दा सुरुमा टोटल रेभेन्यू निकाल्नु पर्यो। त्यसको लागि सेल्स रेभेन्यूसँग अरू जति पनि आम्दानीहरू छ त्यो आम्दानीहरूलाई हामीले जोड्नु पर्यो होइन। त्यसरी जोड्यो भने टोटल रेभेन्यू आउँछ। अनि हामीले के गर्नु पर्यो त? अब सबै खर्चहरू घटाउनु पर्यो। यहाँनिर हामीलाई सबै खर्चै खर्च दिएको छ, सबै खर्चहरूलाई घटाइदिनु। ल हेर्नु त, खर्चहरूमा हामीलाई के दिएछ है? यहाँनिर खर्चहरूमा हामीलाई स्यालेरिज अफ सेल्सम्यान भनेर दिएको छ। त्यस पछाडि स्यालेरिज एक्सपेन्सेस छ, डेप्रिसिएसन एक्सपेन्सेस छ, कस्ट अफ गुड्स सोल्ड छ होइन, अरू खर्चहरू छ। ल, खर्चहरू घटाउँदै घटाउँदै जाऊँ। सबैभन्दा सुरुमा कस्ट अफ गुड्स सोल्ड घटाइदिउँ ल। माथिकै गर्दा पनि हुन्छ, तर यसरी जाऊँ न, कस्ट अफ गुड्स सोल्ड घटाइदिउँ। Cost of goods sold, cost of goods sold हामीले घटाइदिउँ सबैभन्दा सुरुमा। कस्ट अफ गुड्स सोल्ड हामीलाई कति दिएको छ? कस्ट अफ गुड्स सोल्ड भनेर हामीलाई 2,21,000 दिएको छ। यसलाई चाहिँ यो कोलममा लेख्नु है, 2,21,000 दिएको छ। त्यस पछाडि अरू हामीलाई के के दिएको छ? अरू पनि छ यहाँनिर, धेरै छ खर्चहरू होइन, सबै खर्चै खर्च छ। कस्ट अफ गुड्स सोल्ड घटाइयो। त्यस पछाडि अरू अब घटाउँदै जाऊँ। यहाँनिर मैले सिरियल्ली घटाएँ ल। सुरुमा अफिससँग रिलेटेड खर्चहरू घटाउँछु, अनि त्यस पछाडि गएर हामी सेलिङसँग रिलेटेड खर्चहरू घटाउँछौँ ल। हुन त यो सिङ्गल स्टेप हो, सिङ्गल स्टेपमा सरासर घटाइदिँदा पनि हुन्थ्यो, तर हामीलाई अहिले एकछिनमा सजिलो हुन्छ होइन, अहिले एकछिनमा सजिलो हुन्छ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सजिलो हुन्छ। त्यही भएर मैले यहाँनिर पनि सुरुमा अफिससँग रिलेटेड खर्च घटाएँ होइन, अफिस र एडमिनिस्ट्रेटिभसँग रिलेटेड खर्च घटाएँ, अनि त्यस पछाडि हामी सेलिङ र डिस्ट्रिब्युसनसँग रिलेटेड खर्चहरू घटाउँछौँ ल। त्यसै गरेँ ल मैले। त्यस पछाडि अरू के के छ हेर्नु त। सुरुमा अफिससँग रिलेटेड खर्चहरू हेर्नु है। अफिससँग रिलेटेड खर्च भनेको हामीलाई स्यालेरिज एक्सपेन्सेस भनेर दिएको छ। यो स्यालेरिज अफ सेल्सम्यान भनेको चाहिँ हामीहरूको त्यो के भन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड एक्सपेन्सेस भयो। यसलाई एकछिनमा घटाऊँ ल। हुन त यहाँनिर सबै राखिदिँदा पनि हुन्छ त्यो नछुटाइकन, तर पनि एकछिनमा हामीलाई सजिलो हुन्छ, त्यही भएर यहाँनिर मैले त्यसो गरेँ ल। हेर्नु त, यहाँनिर स्यालेरिज एक्सपेन्सेस भनौँ, SALARIES salaries expenses भनौँ। स्यालेरिज एक्सपेन्सेस भनेर हामीलाई 80,000 दिएको छ। यो 80,000 हामीले राख्नु पर्यो, 80,000। त्यस पछाडि अर्को डेप्रिसिएसन एक्सपेन्सेस छ, यो अटोमोबाइलको। अटोमोबाइल भनिसके पछाडि यो हामीहरूको सेलिङसँग सम्बन्धित खर्च भयो, यहाँनिर तल भनेको पनि छ। अनि त्यस पछाडि अर्को कस्ट अफ गुड्स सोल्ड राखियो, loss on sales of old vehicle होइन, यो ओल्ड भेहिकल बेच्दाखेरि लस भएको रहेछ। त्यस पछाडि अर्को डिभिडेन्ड रिसिभ छ, इन्ट्रेस्ट एक्सपेन्सेस छ, यसलाई पनि राखौँ होइन। इन्ट्रेस्ट एक्सपेन्सेस हुन त यो नन अपरेटिङ हो, त्यही पनि यहाँनिर मैले राखिदिएँ ल। इन्ट्रेस्ट एक्सपेन्सेस भनौँ नि, INTEREST, interest expenses, interest expenses, interest expenses छ। अनि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हामीलाई कति दिएको छ? त्यो हामीलाई 1000 रुपियाँ दिएको छ। इन्ट्रेस्ट एक्सपेन्सेस 1000 छ, इन्ट्रेस्ट एक्सपेन्सेस हामीलाई 1000 दिएको छ। त्यस पछाडि अर्को सप्लाइज एक्सपेन्सेस भनेर राखौँ। Supplies expenses, SUPPLIES, supplies expenses भनौँ। सप्लाइज एक्सपेन्सेस हामीलाई कति दिएको छ? सप्लाइज एक्सपेन्सेस हामीलाई 14,000 दिएको छ। यो पनि मैले राखिदिएँ 14,000। त्यस पछाडि अर्को डेप्रिसिएसन एक्सपेन्सेस भनौँ है, डेप्रिसिएसन एक्सपेन्सेस, डेप्रिसिएसन एक्सपेन्सेस भनेर राखौँ है। तपाईँले सरसर्ती सबै राखिदिँदा हुन्छ एकैचोटि है। यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा सबै खर्चहरू यसरी नछुटाइकन घटाउँदा पनि हुन्छ, तर एकछिनमा सजिलो हुन्छ भनेर मैले यसरी छुट्याउँदै गर्दैछु ल। अहिले मल्टी स्टेप इन्कम स्टेटमेन्टमा पनि हामीले छुट्याउनु पर्छ नि त, त्यही भएर यहीँनिर छुट्याएर गरियो भने भरे त्यहाँ पनि सजिलो हुन्छ भनेर मात्रै हो ल। ल, डेप्रिसिएसन एक्सपेन्सेस हामीलाई दिएको छ 2000, 2000 दिएको छ, यो 2000 हामीले राख्नु पर्यो। त्यस पछाडि अब अरू खर्चहरू घटाइदिउँ। यहाँनिर हामीहरूको सेलिङसँग सम्बन्धित खर्चहरू, स्यालेरिज अफ सेल्सम्यान भनौँ, salaries of salesman, SALARIES, salaries of salesman. सेल्सम्यानको salaries कति दिएको छ? सेल्सम्यानको स्यालेरिज हामीलाई कति दिएको छ भनेदेखि 12,000 दिएको छ। स्यालेरिज अफ सेल्सम्यान भनेर 12,000 दिएको छ। अनि अर्को डेप्रिसिएसन एक्सपेन्सेस अटोमोबाइलको यो राख्नु पर्यो। Depreciation expenses of automobile, अटोमोबाइलको हामीलाई डेप्रिसिएसन कति दिएको छ त? अटोमोबाइलको डेप्रिसिएसन एक्सपेन्सेस हामीलाई कति दिएको छ भनेदेखि डेप्रिसिएसन एक्सपेन्सेस अटोमोबाइल भनेर यो हामीलाई कति दिएको छ? 5,000 दिएको छ, 5,000 दिएको छ। त्यस पछाडि अर्को loss on sales of old vehicle भनौँ है, loss on sales of old vehicle, loss on sales of old vehicle, old vehicle भनेर हामीलाई दिएको छ। यो कति छ त? हामीलाई 500 रुपियाँ चाहिँ घाटा भएको रहेछ पुरानो भेहिकल बेच्दाखेरि, यो पनि हामीले राख्नु पर्यो। त्यस पछाडि अर्को डिभिडेन्ड रिसिभ माथि नै राख्यो, इन्ट्रेस्ट एक्सपेन्सेस माथि नै राख्यो, एडभर्टाइजमेन्ट राखिदिउँ यहाँनिर, ADVERTISEMENT, advertisement भनेर राखिदिउँ। एडभर्टाइजमेन्ट हामीलाई 8,000 दिएको छ, 8,000 हामीले राखिदिउँ।
त्यस पछाडि सप्लाइज एक्सपेन्सेस माथि नै राख्यो। अनि डिभिडेन्ड पेड, डिभिडेन्ड पेड त यो टपिकमा जाने कुरा नै होइन। अर्को डेप्रिसिएसन एक्सपेन्सेस पनि राख्यो। ल यति नै हो सायद है, यति नै हो। यहाँनिर जाने आइटमहरू यति नै हो। यो सबैलाई जोड्नु त साथीहरू कति आउँदो रहेछ? सबैलाई जोड्नु कति आउँछ? 2,21,000 प्लस 80,000 प्लस 1,000 प्लस 14,000 प्लस 2,000 प्लस 12,000 प्लस 5,000 प्लस 500 प्लस 8,000 गर्दाखेरि यो 3,43,500 आयो हो। लेख्नु त च्याट बक्समा तपाईँले कति निकाल्नु भयो। मेरो चाहिँ 3,43,500 आयो, सायद यति नै हुन्छ होला। तपाईँले पनि क्यालकुलेसन गरेर एकचोटि हेर्नु त, एन्सर चेक गर्नु त। 3,43,500 आयो मेरो चाहिँ, मैले यति नै लेखेँ ल। ल टोटल एक्सपेन्सेस भनेर भनौँ यसलाई। अब टोटल एक्सपेन्सेस भनेको 3,43,500, 3,43,500। यसलाई हामी बी नाम दिन्छौँ है। यो माथिको ए नाम भयो, यसलाई हामी बी नाम दिन्छौँ। कति आयो साथीहरू, तपाईँले पनि लेख्नु ल। 3,43,500। ल अब हामीले के गर्नु पर्यो त, एसँग बीलाई चाहिँ लेस गर्नु पर्यो। एसँग बी लेस गर्दाखेरि नेट इन्कम आउँछ है। Net income before tax आउँछ होइन त। ल हेर्नु त, 5,52,000मा यो घटाइदिउँ, 5,52,000, 5,52,000 माइनस 3,43,500 गर्दाखेरि यो आउँछ 2,08,500। यो कति आउँछ त? यो भनेको 2,08,500 आयो यतातिर, यो आयो 2,08,500। अब हामीलाई ट्याक्सको रेट कति दिएको छ त्यो घटाउनु पर्यो। लेस ट्याक्स एक्सपेन्सेस भनिदिउँ। ट्याक्सको रेट कति दिएको छ? ट्याक्सको रेट हामीलाई 25% दिएको छ। 25% हामीले घटाइदिनु पर्यो। यसकै 25% निकाल्नु पर्यो ल। यो 2,08,500 छ नि, 2,08,500 कि हामीले 25% निकाल्नु पर्यो। यसको 25% भनेको 5 21 25 हुने रहेछ, 52,125। यो 52,125 आउँछ। अब हामीले के गर्नु पर्यो त, यसमा यो घटाएर नेट इन्कम निकाल्नु पर्यो। नेट इन्कम भनौँ यतातिर, NET net income, net income कति आउँछ त? 208, 208 500 माइनस यो गर्दाखेरि 156,375 आउने रहेछ। 156,375, 156,375। ल नेट इन्कम हामीहरूको 156,375 आयो। यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ ल साथीहरू। यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट सम्भवतः तपाईँहरूलाई इक्जाममा नआउला होइन, तर यो आउँदैन नै भन्न चाहिँ सकिँदैन ल। अहिलेसम्म नसोधेको मात्रै हो, सोध्न सक्छ, 5 मार्क्समा सोध्न सक्छ है। ल यहाँसम्म तपाईँहरूले बुझ्नुहुन्छ होला, त्यस्तो केही पनि डाउट छैन। तपाईँलाई केही समस्या भयो, केही बुझ्नु भएन भने तपाईँले च्याट बक्समा लेख्नु होला, नभए तपाईँहरूले माइक अन गरेर सोद्धा पनि हुन्छ है। ल यसमा यति नै गरेँ मैले, यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा यति नै गरेँ। अब हामी मल्टी स्टेप इन्कम स्टेटमेन्टमा जान्छौँ ल। यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको एन्सर र मल्टीको एन्सर सायद सेम आउँछ होइन, त्यो हामीहरूको प्रोसेस मात्रै फरक हो, एन्सर चाहिँ सेम आउँछ होला। 156,375 नै दिएको छ एन्सर दुइटैको। ल अब हामी बी नम्बरतिर जाऊँ, 2 नम्बरतिर भनौँ। यो 1 नम्बरको भयो, अब म 2 नम्बरतिर गएँ ल। र 2 नम्बरमा हामीलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट बना भनेको छ, त्यही भएर यहाँनिर बनाइदिउँ। सुरुमा कम्पनीको नाम लेखिदिउँ, SYMPHONIC, Symphonic Trading Company Limited छ, ट्रेडिङ कम्पनी। यहाँनिर मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर लेखौँ, Multi step income statement for the year ended 2017 लेखिदिउँ है। ल, अब फर्मेट बनाऊँ। ल, यहाँनिर पार्टिकुलर्स भनौँ, पार्टिकुलर्स, त्यस पछाडि यतातिर अमाउन्ट, यता पनि अमाउन्ट भनिदिउँ। सबैभन्दा सुरुमा हामीले सेल्स रेभेन्यू भनेर लेख्नु पर्यो। Sales revenue, sales REVENUE, sales revenue कति दिएको छ? सेल्स रेभेन्यू हामीलाई 5,50,000 दिएको छ। यही लेखिदिउँ 5,50,000, 5,50,000। यतातिर मैले लेखिदिएँ 5,50,000। अब हामीले के गर्नु पर्थ्यो भनेदेखि सेल्स रेभेन्यूमा अरू सेल्स डिस्काउन्टहरू छ भने घटाउनु पर्थ्यो होइन, सेल्स रिटर्नहरू छ, सेल्स अलाउन्सेसहरू छ भने त्यसलाई हामीले घटाउनु पर्थ्यो। त्यो यहाँनिर हामीलाई केही पनि दिएको छैन, न सेल्स डिस्काउन्ट दिएको छ, न सेल्स के भन्छ, न हामीलाई सेल्स रिटर्न दिएको छ, न हामीलाई सेल्स अलाउन्सहरू दिएको छ, केही पनि दिएको छैन है। केही पनि दिएको छैन भने त्यो घटाइराख्न आवश्यक छैन। हामीले यो सेल्स रेभेन्यूलाई नै नेट सेल्स भन्दा भइहाल्यो है त। यसलाई नै हामीले नेट भन्दा भयो है। त्यसमा घटाउनु पर्ने कुराहरू केही पनि छैन, त्यही भएर यसलाई नै नेट भनिदिँदा भयो। त्यस पछाडि के गर्नु पर्यो हामीले भन्नु त? सेल्स रेभेन्यू अथवा नेट सेल्स निकालिसके पछाडि हामीले के गर्नुपर्छ लेख्नु त च्याट बक्समा। सेल्स रेभेन्यू निकालिसके पछाडि अथवा नेट सेल्स निकालिसके पछाडि हामीले यसमा के कुरा लेस गर्नुपर्छ भन्नु त साथीहरू? च्याट बक्समा लेख्नु त, तपाईँहरू कतिको एक्टिभ हुनुहुन्छ। सेल्स रेभेन्यूमा अथवा नेट सेल्स निकालिसके पछाडि, यो नेट सेल्स निकालिसके पछाडि हामीले यसमा के लेस गर्नु पर्यो, लेस के गर्नुपर्छ भन्नु त? लु च्याट बक्समा लेख्नु त, हामीले लेस के गर्नुपर्छ, के कुरा घटाउनुपर्छ भन्नु त? कस्ट अफ गुड्स सोल्ड भन्नुहुन्छ। Exactly cost of goods sold घटाउनु पर्यो। कस्ट अफ गुड्स सोल्ड घटाइसके पछाडि हामीहरूको ग्रस प्रफिट आउँछ होइन त? ल, सबै साथीहरू एक्टिभ हुनुहुन्छ, सबै साथीहरूले कस्ट अफ गुड्स सोल्ड भनेर लेख्दै हुनुहुन्छ। ल, हामीले सिओजिएस भन्छ होइन सर्टकटमा, cost of goods sold. Cost of goods sold चाहिँ के गर्नु पर्यो त? कस्ट अफ गुड्स सोल्ड चाहिँ हामीले घटाउनु पर्यो। कस्ट अफ गुड्स सोल्ड हामीले यहाँनिर दिएको छ है। कस्ट अफ गुड्स सोल्ड कति दिएको छ भन्नुहुन्छ भनेदेखि कस्ट अफ गुड्स सोल्ड यहाँनिर दिएको छ है। कस्ट अफ गुड्स सोल्ड भनेर 2,21,000 दिएको छ, यो घटाउनु पर्यो 2,21,000। मैले यसलाई यतै लगेर घटाइदिएँ ल। यो 2,21,000 दिएको छ, 2,21,000 यो घटाउनु पर्यो। घटाइसके पछाडि जुन अमाउन्ट आउँछ त्यसलाई हामी ग्रस प्रफिट भनेर भन्छौँ। 5,50,000 माइनस 2,21,000 घटाउँदाखेरि यहाँ आउँछ 3,29,000, 3,29,000 आयो, 3,29,000 आयो। ल, यसलाई हामी भन्छौँ gross profit, GROSS gross profit भनेर भन्छौँ। अब त्यस पछाडि हामीले अपरेटिङ एक्सपेन्सेसहरू घटाउनु पर्यो। लेस अपरेटिङ एक्सपेन्सेस भन्ने, less operating expenses, OPERATING operating expenses भन्नु पर्यो। अपरेटिङ एक्सपेन्सेसहरू हामीले घटाउनु पर्यो। अब अपरेटिङ एक्सपेन्सेसहरूमा पनि दुई टाइपको एक्सपेन्सेसहरू हुन्छ। एउटा हामीहरूको अफिससँग रिलेटेड भयो होइन, जसलाई हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्न सक्छौँ अथवा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्दा पनि भयो। अनि अर्को हुन्छ हामीहरूको सेलिङ र डिस्ट्रिब्युसनसँग रिलेटेड एक्सपेन्सेस। सुरुमा हामीले यहाँनिर अफिससँग खर्चहरू घटाऊँ है, अफिससँग रिलेटेड खर्चहरू घटाऊँ। यो हामीहरूको मेन टपिक भयो ल, यो मेन टपिक भयो। अब हामीले यसमा सब topic office, OFFIC, office and ADM अथवा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू घटाउनु पर्यो। के के छ त? अघि हामीले छुट्याएर लिएको छौँ है।
छुट्याएर लेखेको छौँ। के के थियो मैले अहिलेको फेरि पल्टाएँ अलिकति। ल हेर्नु त सजिलो हुन्छ। अब अहिलेको हल्का हेर्दै हेर्दै गरौँ, हामीले अघि छुट्याएर लेखेको छौँ। ल सबैभन्दा सुरुमा यहाँनिर जाने के छ, यहाँनिर जाने आइटम भनेको हामीलाई स्यालेरी एक्सपेन्सेस भनेर दिएको छ। स्यालेरी एक्सपेन्सेस भनेर लेख्नु SALARIES salaries expenses भनौँ। यो कति दिएको छ भन्नु त स्यालेरी एक्सपेन्सेस भनेर यो हामीलाई 8,000 दिएको छैन त। स्यालेरी एक्सपेन्सेस भनेर हामीलाई 8,000 दिएको हो। यो 8,000 कि 80,000, यो 80,000 रहेछ। ल स्यालेरी एक्सपेन्सेस भनेर हामीलाई 80,000 दिएको छ। त्यस पछाडि अर्को हामीलाई के दिएको छ यसमा, अर्को जाने आइटम के छ, अर्को हामीलाई के दिएको छ, अर्को हामीलाई के दिएको छ भनेदेखि स्यालेरिज भयो, डेप्रिसिएसन त तल जान्छ अटोमोबाइलको, अनि loss on sales of old vehicle यो पनि तल जाने भयो, डिभिडेन्ड रिसिप्ट पनि तल जान्छ, इन्ट्रेस्ट एक्सपेन्सेस पनि तल जाने भयो। अर्को हामीलाई के दिएको छ यहाँनिर, सप्लाइज एक्सपेन्सेस हो, सप्लाइज एक्सपेन्सेस दिएको रहेछ। सप्लाइज एक्सपेन्सेस भनेर राखौँ यहाँनिर SUPPLIES supplies expenses भनौँ। सप्लाइज एक्सपेन्सेस भनेर कति दिएको छ, यो हामीलाई 14,000 दिएको हो, 14,000 दिएको रहेछ सप्लाइज एक्सपेन्सेस भनेर। 14,000 राखौँ यहाँनिर 14,000। त्यस पछाडि अर्को के छ भन्नु त, अर्को हामीलाई डेप्रिसिएसन एक्सपेन्सेस दिएको छ ल्यान्ड इम्प्रुभमेन्टको, त्यो राखौँ डेप्रिसिएसन एक्सपेन्सेस हामीले यो ल्यान्ड इम्प्रुभमेन्ट भनेर दिएको छ, मैले यो राखिदिएँ। कति छ यो हामीलाई 2,000 दिएको छ, यो राख्नु पर्यो। यसमा जाने यति नै छ है, यसमा जाने खर्चहरू यति नै हामीलाई दिएको छ, योभन्दा बढी खर्चहरू जाँदैन यहाँनिर। यति हामीले के गर्नु पर्यो त, यति हामीले जोड्नु पर्यो, यतिलाई जोड्नु पर्यो। यो जोड्दा कति आउँदो रहेछ सबै जोडेर भन्नु त मलाई। यसलाई हामी के भन्छौँ, यसलाई हामी total office and administrative expenses भनेर भन्छौँ। Total office and administrative expenses भन्नु। यो कति आउँछ जोडेर भन्नु ल, कति आउँछ अरे यो? सर इन्ट्रेस्ट पर्दैन भनेर भन्नुहुन्छ, इन्ट्रेस्ट यहाँनिर पर्छ र हेर्नु त, हिजो हामीले इन्ट्रेस्ट यहाँनिर राखेको थियौँ ल, हिजो इन्ट्रेस्ट, हिजोको फर्मेट हेर्नु त, हिजोको फर्मेट हेर्नु, इन्ट्रेस्ट यहाँनिर हामीले राखेको थियौँ, इन्ट्रेस्ट त यहाँ छ है, हेर्नु त है, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर अदर एक्सपेन्सेस एन्ड लसेसमा छ है, इन्ट्रेस्ट यहाँनिर जाँदैन, बुझ्नुभयो? इन्ट्रेस्ट भनेको चाहिँ नन अपरेटिङ एक्सपेन्सेस हो क्या, इन्ट्रेस्ट भनेको नन अपरेटिङ एक्सपेन्सेस, त्यही भएर इन्ट्रेस्ट यहाँनिर जाँदैन, इन्ट्रेस्ट जाने टपिक छुट्टै छ है। अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिकमा हामीले इन्ट्रेस्ट एक्सपेन्सेस देखाउनुपर्छ ल। ल यो बुझ्नुहुन्छ तपाईँहरूले, कन्फ्युजन नहुनु। यो कति आउँछ जोडेर भन्नु मलाई। त्यस पछाडि अब हामीले गर्नु पर्यो अरू राखौँ यहाँनिर यो दोस्रो नम्बर टपिकमा selling and distribution expenses भन्ने, डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्नु पर्यो, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्नु पर्यो ल। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर भन्नु, यो अलिअलि तलमाथि भएछ, एडजस्ट गर्नु है त। ल अब यसमा हामीलाई जाने आइटम के दिएको छ, यसमा हामीलाई सबैभन्दा सुरुमा स्यालेरिज अफ सेल्सम्यान भनेर दिएको छ, त्यो राख्नु पर्यो। Salaries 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 of salesman, माथि पनि स्यालेरिज गएको थियो होइन, तर सेल्सम्यानको स्यालेरिज हो होइन, सेल्सम्यानको स्यालेरी हो, सेल्सम्यानको कमिसन हो भने त्यस्तो अवस्थामा त्यसलाई हामीले यहाँनिर इन्ट्री गर्नुपर्छ, स्यालेरिज अफ सेल्सम्यान भन्नु। सेल्सम्यानको स्यालेरिज कति छ, सेल्सम्यानको स्यालेरी हामीलाई 12,000 दिएको छ होइन त, 12,000 स्यालेरी छ। त्यस पछाडि अर्को हामीलाई के दिएको छ यहाँनिर, डेप्रिसिएसन भयो अटोमोबाइलको, यहाँनिर राख्नु पर्यो डेप्रिसिएसन अफ अटोमोबाइल भन्नु पर्यो, डेप्रिसिएसन एक्सपेन्सेस यो अटोमोबाइलको हो, अटोमोबाइलको हामीले माथि राख्नु पर्यो। कति दिएको छ अटोमोबाइलको डेप्रिसिएसन हामीलाई 5,000 दिएको छ, यो यहाँनिर राख्नु पर्यो। त्यस पछाडि अर्को loss on sales of old vehicle पनि तल जाने कुरा भयो, डिभिडेन्ड रिसिभ पनि तल जाने कुरा भयो। इन्ट्रेस्ट एक्सपेन्सेस, एडभर्टाइजमेन्ट हेर्नु, एडभर्टाइजमेन्ट भनेर दिएको छ, ADVERTISEMENT, advertisement भनेर राखौँ। एडभर्टाइजमेन्ट कति दिएको छ? एडभर्टाइजमेन्ट हामीलाई दिएको छ 8,000 हो, सायद 8,000 होला। एडभर्टाइजमेन्ट भनेर 8,000 दिएको छ, 8,000 हामीले यसरी राख्नु पर्यो। र तपाईँले जोड्नु भएन, माथि कति आउँछ? 80,000 र 14,000 अनि 2,000 जोडेर भन्दा कति आउँछ? यहाँ पनि जोडौँ कति आउँदो रहेछ। यसलाई हामी के भन्छौँ भनेदेखि total selling and distribution expenses। यसको नाम हामी ए दिन्छौँ, यसलाई बी दिन्छौँ होइन। मैले नाम यहाँनिर दिनँ अहिले, जोडौँ कति आउँदो रहेछ। 12,000 र 5ले, 12 र 5ले 17,000 भयो। 17,000, 12,000 प्लस 5,000 अनि प्लस 8,000 गर्दाखेरि यो आउने भयो 25,000। ल यो 25,000 आउँछ। माथि कति आउँछ? माथि भनेको 96,000 आउँछ भन्ने हुन्छ। ल 96,000 आउँछ अरे माथि, 96,000। अब हामीले के गर्नु पर्यो त? यो दुइटै खर्चलाई जोड्नु पर्यो, अफिस र एडमिनिस्ट्रेटिभलाई अनि सेलिङ र डिस्ट्रिब्युसनलाई जोडेर टोटल अपरेटिङ एक्सपेन्सेस भन्नु पर्यो। Total operating OPERATING, total operating expenses भन्ने। Total operating expenses A plus B गरौँ, यसलाई बी मानिदिउँ, यसलाई माथिकोलाई ए मानिदिउँ, ए र बीलाई जोडौँ, कति आउँछ? 96,000 र 25,000 जोड्नु पर्यो। 25,000 प्लस 96,000 जोड्दाखेरि यो आउँछ 1,21,000 आयो। 1,21,000 राखिदिउँ यतातिर, 1,21,000 है, 1,21,000, 1,21,000। यसलाई नै हामीले यतातिर लगेर राखिदिउँ 1,21,000। ल यति हामीले गर्नु पर्यो है। त्यस पछाडि अब के गर्नु पर्यो भन्नु त? यति गरिसके पछाडि हामीले के गर्नु पर्यो अब? यसमा त्यो जुन हामीहरूको ग्रस प्रफिट आएको थियो, ग्रस प्रफिटमा यसलाई घटाउनु पर्यो, ग्रस प्रफिटमा यसलाई घटाउनु पर्यो। घटाइसके पछाडि जुन अमाउन्ट आउँछ त्यसलाई हामी इन्कम फ्रम अपरेसन भनेर भन्छौँ है। हेर्नु त हिजोको फर्मेट तपाईँलाई कतिको याद छ। हामीले के गर्नु पर्यो भनेदेखि यो टोटल अपरेटिङ एक्सपेन्सेस छ नि, टोटल अपरेटिङ एक्सपेन्सेस जुन हामीहरूको आएको छ यसलाई हामीले माथि घटाउनु पर्यो ग्रस प्रफिटसँग। आइसकेको अमाउन्टलाई हामी जुन अमाउन्ट आउँछ त्यसलाई हामी इन्कम फ्रम अपरेसन भनेर भन्छौँ है। इन्कम फ्रम अपरेसन भनौँ। यो चाहिँ व्यवसाय सञ्चालन गरेर जुन हामीलाई नाफा अथवा जे जे इन्कम हुन्छ त्यो इन्कम भएकोले गर्दाखेरि यसलाई हामी इन्कम फ्रम अपरेसन भनेर भन्छौँ। Income INCOME, income from operation भन्ने, OPERATION, income from operation भन्ने कति आउँछ यो? 3,29,000, 3,29,000, 3,29,000, 3 लाख, सरी, 3,29,000 माइनस 1,21,000 घटाउँदाखेरि यो आउँछ 2,08,000। यो आउँछ 208 1 2 3, 2,08,000 आउने भयो है। अब हामीले के गर्नु पर्यो त? इन्कम फ्रम अपरेसन आयो, यसबाट हामीले यसमा हामीले जोड्नु पर्यो, एड गर्ने, एड के जोड्नु पर्यो भन्नु त? यसमा हामीले के जोड्नु पर्यो? अरू इन्कमहरू जोड्नु पर्यो होइन। अरू इन्कमहरू छ भने जोड्नु पर्यो। अनि इन्कमहरूलाई जोडिसके पछाडि खर्चहरूलाई घटाउनु पर्छ। हेर्नु त यहाँनिर हामीले के गर्नु पर्यो त? इन्कमहरू जोड्नु पर्यो है। यहाँनिर अदर इन्कमहरू छ भने अथवा अदर रेभेन्यूहरू र गेनहरू छ भने जोड्नु पर्यो। अदर रेभेन्यू एन्ड गेन भन्ने, अदर इन्कम एन्ड गेन भन्दा पनि भयो। Add other income and gain भन्ने, यो नन अपरेटिङ इन्कम होला, यसलाई non operating income and gain भन्दा पनि भयो। Add non operating income and gain भन्दा पनि हुन्छ तपाईँले है त। ल यहाँनिर के के दिएको छ हेर्नु त, हामीहरूको के के छ फाइदाहरू? डिभिडेन्ड रिसिभ गरेको थियो होला सायद होइन, डिभिडेन्ड रिसिभ गरेको थियो, यही मात्रै होला सायद। DIVIDEND, dividend receive, RECEIVED, यही मात्रै थियो होला अरू इन्कम त होइन, यही मात्रै थियो, अरू त सबै खर्चै खर्च छ। एउटा इन्कम यो छ, यसलाई हामीले राख्नु पर्यो। यो कति छ डिभिडेन्ड रिसिभ भनेर हामीलाई कति दिएको छ भनेदेखि डिभिडेन्ड रिसिभ 2,000 थियो है, 2,000 थियो, 2,000। यसलाई डाइरेक्ट यता लग्दा पनि भयो, 2,000 यहाँनिर है यसरी 2000 लगिदिँदा पनि भयो। त्यस पछाडि हामीले अब लेस गर्नु पर्यो। लेस के गर्नु पर्यो त? लेस अदर, यो अदर इन्कम जोड्यो, अब less other expenses and losses भन्नु पर्यो। लसेस, अब के के छ त अरू एक्सपेन्सेसहरू? अरू एक्सपेन्सेसहरूमा हामीलाई के के दिएको छ यहाँनिर? लस दिएको छैन त। Loss on sales of old vehicle होइन, पुरानो भेहिकल चाहिँ बिक्री गर्दाखेरि घाटा लागेको छ, त्यो कुरा दिएको छ यहाँनिर हामीले। अनि इन्ट्रेस्ट एक्सपेन्स पनि छ है, इन्ट्रेस्ट एक्सपेन्सेस पनि छ। त्यो इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ जान्छ, अघि तपाईँले भन्दै हुन्थ्यो नि, इन्ट्रेस्ट एक्सपेन्सेस भन्नु, INTEREST, interest expenses. Interest expenses कति दिएको छ? इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हामीलाई यहाँनिर दिएको छ 1000। यो 1000 यहाँनिर राख्नु पर्यो, 1000। अनि अर्को भनेको loss on sales of old vehicle है, loss on sales of old vehicle, पुरानो भेहिकल बेच्दाखेरि चाहिँ कति घाटा भएको छ? 500 रुपियाँ घाटा भएको छ। त्यसलाई पनि यहाँनिर देखाइदिनु पर्यो। सरी 5000 भएछ। यो सबैलाई जोडेर लगिदिउँ, यो 1500 हुन्छ नि त। ल 1500 भयो। ल अब के गर्नु पर्यो हामीले? यो हेर्नु त, जुन हामीहरूको इन्कम फ्रम अपरेसन आएको थियो यसबाट आम्दानीलाई जोड्नु पर्यो अनि खर्चलाई के गर्नु पर्यो? अनि खर्चलाई हामीले घटाउनु पर्यो। ल आम्दानीलाई जोड्नु पर्यो अनि खर्चलाई के गर्नु पर्यो त? खर्चलाई घटाउनु पर्यो। यसमा यति नै हो नि होइन? यसमा यति नै हो नि साथीहरू, अरू छैन नि त्यस्तो केही पनि। ल यो गरौँ त, कति आउँदो रहेछ क्यालकुलेसन गरौँ त। 2,08,000, 2,08,000 प्लस 2,000 माइनस 1500 गरौँ, यो आउँछ 2,08,500 है। यो कति आउँछ त? 2,08,500 आउँछ। यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ नेट इन्कम बिफोर ट्याक्स होइन त? नेट इन्कम बिफोर ट्याक्स भनौँ ल। ल यसलाई नेट इन्कम बिफोर ट्याक्स भनौँ। बिफोर ट्याक्स यो कति आउँछ? नेट इन्कम बिफोर ट्याक्स भनेको 2,08,500, 2,08,500। त्यस पछाडि हामीले लेस गर्नु पर्यो, लेस ट्याक्स एक्सपेन्सेस। ट्याक्स यो कति छ? ट्याक्स एक्सपेन्सेस भनेको 25% छ। ट्याक्स एक्सपेन्सेस घटाउनु पर्यो, यो 25% कति हुन्छ? 25%। यसको एन्सर पनि सेम आउँछ होइन त? अघि पनि यति नै आएको थियो। यसको 25% भनेको 52,125 आउँछ। यो 52,125, 52,125 माथि घटाउनु पर्यो, कति आउँछ? 208,500 माइनस यो गर्दाखेरि 156,375। ल यो आउँछ 156,375। यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ net income, net income after tax भन्दा पनि भयो अथवा नेट इन्कम भनेर भन्दा पनि भयो। ल ल यसरी तपाईँहरूले यो टाइपको प्रब्लमहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है। यो टाइपको प्रब्लमहरू तपाईँहरूले यसरी सल्भ गर्नुपर्ने हुन्छ। हामीले सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट पनि बनाउन सिक्यौँ होइन, अनि मल्टी स्टेप पनि सिक्यौँ। अब स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि हामीलाई बनाउनु भनेको छ। हामीले के गर्नु पर्यो त? स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि बनाउनु पर्यो, त्यो पनि बनाइदिउँ ल। ल रिक्वायर्ड नम्बर 3 मा हामी जाऊँ, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाऊँ। STATEMENT, statement of retained earning भनिदिउँ, RETAINED, retained earning. ल यहाँ पार्टिकुलर्स भनिदिनु, पार्टिकुलर्स, त्यस पछाडि यतातिर अमाउन्ट भनिदिनु, अमाउन्ट, अनि यता पनि के भनिदिनु, यता पनि अमाउन्ट भनेर भनिदिनु है। ल यसमा हामीले सबैभन्दा सुरुमा के राख्नु पर्यो भन्नु त? यसमा हामीले रिटेन अर्निङ राख्नु पर्यो। हामीलाई यो ब्यालेन्स सिटमा जुन रिटेन अर्निङ दिएको हुन्छ नि, यो ब्यालेन्स सिटमा दिएको ब्यालेन्स सिट भन्दा पनि यो ट्रायल ब्यालेन्स भनौँ न होइन, ट्रायल ब्यालेन्स भन्छ यसलाई सायद होइन। यो ट्रायल ब्यालेन्स हो यो होइन। यसमा हामीलाई जुन यो दिएको हुन्छ नि, यो रिटर्न अर्निङ जुन दिएको हुन्छ नि, यो हामीलाई पहिलाको दिएको हो कि, पहिलाको दिएको, पहिलाको क्लोजिङ दिएको, यो पालिको ओपनिङ भएर आउँछ। यसलाई हामीले राख्नु पर्यो, यसलाई राख्नु पर्यो। अनि यसमा हामीले के गर्नु पर्यो त, हेर्नु ल, हिजोको फर्मेट तपाईँलाई कतिको याद छ? यो फर्मेट हिजो हामीले पढेको छौँ। अब यसमा हिजो हामीले फर्मेट चाहिँ अलिकति लेन्दी पढेको थियौँ होइन। यसमा हामीलाई त्यस्तो धेरै कुराहरू केही पनि दिएको छैन। हेर्नु त एकचोटि फेरि तपाईँहरूलाई म यो देखाइदिइहाल्छु फर्मेट। फर्मेटमा के छ भनेदेखि स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउँदाखेरि हामीले सबैभन्दा सुरुमै beginning balance of retained earning राख्नु पर्यो। यो ट्रायल ब्यालेन्समा दिएको जुन हामीलाई यहाँनिर रिटर्न अर्निङ दिएको छ नि, यो बिगिनिङ ब्यालेन्स हो कि, बिगिनिङ ब्यालेन्स हो। यो क्लोजिङमा दिएको 2017को लागि क्लोजिङ भयो होइन। अब आउँदाखेरि चाहिँ बिगिनिङ भएर आउँछ है, बिगिनिङ भएर आउँछ। त्यस पछाडि अरू के छ यहाँनिर हेर्नु त, Beginning balance of retained earning छ। अनि नेट इन्कम जोड्नु पर्यो, नेट इन्कम जोड्नु पर्यो। नेट इन्कम जोडिसके पछाडि total profit available for distribution आउँछ। अनि यसमा अब यो एउटा मात्रै टपिक छ, डिभिडेन्ड पेड छ, यो ट्रायल ब्यालेन्समा दिएको छ, यो हामीले घटाउनु पर्यो। अरू केही पनि छैन, न हामीलाई प्रपोज डिभिडेन्ड दिएको छ, न ट्रान्सफर टु जेनरल रिजर्भ दिएको छ, केही पनि दिएको छैन। यो हामीले गर्न सकिहाल्छौँ है त। ल, beginning balance of retained earning भनिदिनु त्यहाँनिर, यहाँनिर के भनिदिनु, beginning balance of retained earning भनिदिनु। ल हेर्नु त है, beginning balance of retained earning यो ट्रायल ब्यालेन्समा दिएको है। यो कति छ बिगिनिङ ब्यालेन्स दिएको? यो हामीलाई 40,000 दिएको छ, 40,000 दिएको छ, 40,000 दिएको छ। त्यस पछाडि एड गर्नु पर्यो, add net income, net income भन्नु। नेट इन्कम भर्खरै हामीले क्यालकुलेसन गरेको छौँ, 1,56,375 छ, 1,56,375 छ। यो हामीले जोड्नु पर्यो। Total profit available for distribution आउँछ अथवा total income available for distribution यो आउने भयो। त्यस पछाडि यो कति आउँछ हेर्नु त, यो भनेको यति प्लस 40,000 गर्दाखेरि के आउँछ, 196,375, 196,375 आउँछ। अनि हामीले के गर्नु पर्यो, यसमा लेस गरिदिनु पर्यो, less dividend, DIVIDEND, dividend paid एउटा मात्रै छ, डिभिडेन्ड पेड मात्रै छ, अरू रिजर्भमा ट्रान्सफर गरेको पैसाहरू दिएको छैन। डिभिडेन्ड कति तिरेको छ? डिभिडेन्ड भनेको जम्मा 5,000 तिरेको रहेछ, 5,000 तिरेको रहेछ। यसमा हामीले 5,000 घटाइदिनु पर्यो, माइनस 5,000 घटाइदिनु पर्यो, 1,91,375 आउँछ, 1,91,375। यसलाई हामी closing balance of retained earning भनेर भन्छौँ है। ल यसरी तपाईँले यो बनाउनु पर्यो। ल यो सिम्पल छ होइन, एकदमै सिम्पल क्वेसन आज हामीले सल्भ गऱ्यौँ। Ending balance of retained earning भन्नु यसलाई, ending balance of retained earning, यसलाई हामीले लगेर ब्यालेन्स सिटमा देखाउनुपर्छ है। यसलाई हामीले के गर्नुपर्छ त, अब यसलाई हामीले लगेर चाहिँ ब्यालेन्स सिटमा चाहिँ इन्ट्री गर्नुपर्छ। ल यसको इन्ट्री चाहिँ ब्यालेन्स सिटमा लगेर हामीले गर्नुपर्ने हुन्छ, जसको बारेमा चाहिँ हामीले अहिलेसम्म पढेको छैनौँ। अब आजलाई चाहिँ हामी यति नै गरौँ होइन साथीहरू। भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ भनेदेखि ब्यालेन्स सिटको फर्मेट डिस्कसन गर्छौँ। अनि यो single step income statement, multi step income statement, यो रिटेन अर्निङ भएको क्वेसन्सहरू, ब्यालेन्स सिट भएको क्वेसन्सहरू हामी एउटा क्वेसन सल्भ गर्छौँ। अनि हामी ओल्ड is गोल्डबाट सोधेको क्वेसन्सहरू सल्भ गर्छौँ। ल यहाँनिर कम्पनीको नाम पनि लेखिदिनु, SYMPHONIC, symphonic trading company भनेर लेखिदिनु। अनि यहाँनिर डेट पनि लेखिदिनु ल, for the year ended भनेर यसरी तपाईँहरूले डेट पनि लेखिदिनु। ल यसरी तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्छ। ल के छ तपाईँहरूलाई केही कुरा कन्फ्युजन छ भने सोध्नु, नभए आज हामी क्लास चाहिँ यति नै गर्छौँ है। केही छ तपाईँहरूलाई त्यस्तो सोध्नुपर्ने? केही तपाईँहरूलाई सोध्नुपर्ने छ भने सोध्नु, नत्र आजको लागि चाहिँ मैले क्लास यति नै गरेँ। अब भोलिबाट चाहिँ हामी के गर्छौँ भनेदेखि भोलि चाहिँ हामी सुरुमा ब्यालेन्स सिटको फर्मेट हेर्छौँ है। सुरुमा ब्यालेन्स सिटको फर्मेट हेर्छौँ अनि ब्यालेन्स सिटको पनि एउटा प्रब्लम सल्भ गर्छौँ। अनि त्यस पछाडि हामी ओल्ड is गोल्डको क्वेसन्सहरू सल्भ गर्छौँ। ल यो सबै बुकको सबै क्वेसन्सहरू म तपाईँलाई सल्भ गराउँदिनँ, यो 5 नम्बरमा मात्रै आउँछ तपाईँहरूलाई एक्जाममा आयो भने पनि। त्यही भएर धेरै यसमा हामी पढ्दैनौँ है। हामीले पढ्दाखेरि चाहिँ एकदमै इक्जाम ओरिएन्टेड भएर थोरै पढ्ने, स्मार्ट तरिकाले पढ्ने, स्मार्ट पढाइ भन्छ नि, हो त्यस्तै सबै टपिक चाहिँ कभर गर्ने होइन, सबै टपिक कभर गर्ने, भएभरको सबै क्वेसन चाहिँ नगर्ने, टपिक चाहिँ सबै कभर गर्ने अनि इक्जाममा सोधेको सोधेको टाइपको क्वेसन्सहरू सल्भ गर्ने, यो तरिकाबाट हामी पढ्छौँ है। ल तपाईँहरूलाई अब प्र्याक्टिस गर्न मन लाग्यो भने तपाईँहरूले के गर्नु पर्यो भनेदेखि नि, तपाईँहरूलाई प्र्याक्टिस गर्न मन लाग्यो भने तपाईँहरूले यो प्रब्लम नम्बर 3 गर्नु, 4 गर्नु होइन, 3 र 4 चाहिँ तपाईँहरूले ट्राई गर्नु न। हेर्नु त, म तपाईँहरूलाई यसको पिडिएफ हालिदिन्छु तपाईँहरूसँग बुक छैन भने। यो तपाईँहरूले प्रब्लम नम्बर 3 गर्नु, प्रब्लम नम्बर 4 गर्नु। र साथीहरू आजलाई मैले यति नै गरेँ। तपाईँहरूलाई केही त्यस्तो कुराहरू सोध्नुपर्ने छ भने सोध्नु, नभए आजको क्लास यति नै। तपाईँहरूलाई पनि ढिलो हुन्छ होला सायद।